केही वर्ष अघिदेखि कन्ट्रोभर्सीमा रहेका गुरु गड एन्जललाई सिक्किम आउने अनुमति दिएपछि एउटा भव्य कार्यक्रमको तयारीमा उहाँका समर्थकहरू हुनुहुन्छ र कस्तो खालके कार्यक्रम उहाँहरूले अर्गनाइज गर्न लागिरहनु भएको छ, हामी उहाँबाट जान्नेछौँ। उहाँका प्रतिनिधिहरू, यस संस्थाका प्रतिनिधिहरू अहिले हामीसँग हुनुहुन्छ। कस्तो प्रकारको कार्यक्रम तपाईँले अर्गनाइज गरिरहनु भएको छ र जुन कन्ट्रोभर्सी थियो, कस्तो प्रकारको कन्ट्रोभर्सी थियो र कसरी त्यो कन्ट्रोभर्सी अहिले आएर त्यो समाधान भएको छ?
हजुर, सबैभन्दा पहिला त 12 अक्टोबरमा ब्लेसिङ वाङ भन्ने प्रोग्राम भइरहेको छ। गुरुजीले यस्तो ब्लेसिङ वाङ प्रोग्राम, ब्लेसिङ प्रोग्रामहरू थुप्रै राष्ट्रहरूमा गरिसक्नु भएको छ। तर यसपालि जोरथाङमा हुने यो ब्लेसिङ प्रोग्राम चाहिँ विशेष अलिक छुट्टै खालको छ, जो अहिले व्यासनन्द गुरुजीले पनि भन्नुहुनेछ। र यो ब्लेसिङ कार्यक्रम हुनेछ। यसमा हामीले विभिन्न सङ्घ संस्थाका पदाधिकारीगणलाई, विभिन्न सङ्घ संस्थाका साथीभाइलाई पनि हामीले निम्त्याएका छौँ।
तपाईँ बोल्दा बोल्दै मलाई तपाईँलाई यहाँ प्रश्न गर्नु मन पऱ्यो। तपाईँ प्रेसिडेन्ट हुनुहुन्छ यस संस्थाका है, र धेरै गुरुलाई यहाँ सिक्किमको निम्ति जुन 2 वर्ष अघि एउटा कन्ट्रोभर्सी सिर्जना भएको थियो कि हामीलाई इन्फर्मेसन पाएअनुसार जुन चाहिँ वेस्ट सिक्किमको खेचुपेरी लेकमा उहाँले एउटा झन्डा गाड्दाखेरि यो कन्ट्रोभर्सी स्टार्ट भएको भन्ने हामीलाई इन्फर्मेसन छ। यसको अलिकति जानकारी गराइदिनुहोस्।
हजुर, यो चाहिँ खेचुपेरीमा एउटा उहाँले उहाँको सानो बाल्यकालदेखि नै ठुल्ठुलो पोखरी र हिमालहरूमा एउटा मन्त्र लेखिएको धर्म ध्वजा, जसलाई माग्निसा भनिन्छ, यो माग्निसा उहाँले गाड्ने गर्नुहुन्छ। त्यही सिलसिलामा सिक्किममा पनि उहाँले यो माग्निसा गाड्नु भएको छ। तर एउटा कुरा के कुरा चाहिँ गल्ती भयो भने तपाईँको गुरुजुरमा एउटा डिभाइन पावर छ, एउटा स्पिरिचुअल पावर छ, तर उहाँलाई कुनै पनि देशको संविधानको बारेमा, आर्टिकलहरूको बारेमा, क्लजहरूको सब क्लजहरूको बारेमा, आइपिसीका सेक्सनहरू बारेमा, सिआरपिसीको सेक्सनहरूको बारेमा उहाँलाई थाहा हुँदैन। कुन कुन कानुनको बुँदाहरूले के के भनिन्छ भन्ने थाहा छैन। र अनि खेचुबेरीमा जुन चाहिँ Places of Worship Special Provision Act 1991 Bharat सरकारले लागू गरेको थियो, त्यही कानुनलाई चाहिँ 1998मा सिक्किम सरकारले सिक्किममा इम्प्लिमेन्ट गर्यो। गर्दाखेरि अब त्यो कानुनको बारेमा, नोटिफिकेसनको बारेमा हाम्रो समितिका साथीभाइलाई थाहा थिएन। नहुँदाखेरि त्यहाँ गएर झन्डा गाड्दाखेरि विवाद त्यसमा भएको हो।
ओके, र अहिले आएर उहाँ आउनुहुँदैछ है, के भन्न चाहनुहुन्छ?
अहिले आएर जो आउनुहुँदैछ, अब मैले मात्र होइन, सिक्किमका सारा सङ्घ संस्थाहरूले उहाँलाई स्वागत जनाइरहनु भएको छ। सबै सङ्घ संस्था जो जोसित पनि हाम्रो विवादहरू, कति किसिमको कुराको विवादहरू थियो, जाने अनजाने कतिवटा हाम्रो गल्तीहरू थियो, कति उहाँहरूको अज्ञानताको कारणहरू यो गल्तीहरू भए मात्रै विवादहरू थियो। यो सबै विवादहरू हामीले सुल्झाउँदै अघि पुगेका छौँ र यसलाई हामी बरोबर हामीले यसलाई क्लियर गरिसकेका छौँ।
विभिन्न एनजिओहरूले अब समर्थन जनाउनु भएको थिएन है यो उहाँ गुरु हजुरलाई लिएर, र त्यो के अहिले पूर्ण रूपमा त्यो समाधान भएको तपाईँ ठान्नुहुन्छ?
यसलाई म ठान्छु, एकदमै म ठान्छु। जस्तो कि तपाईँको विशेष गरी अब एनजिओहरूमा पनि, जस्तो म पनि जाति एउटा, म राई जाति हुँ, राई जातिको एउटा अखिल किराँत राई सङ्घ भन्ने संस्था छ। यो संस्था चाहिँ तपाईँको त्यो संस्थाको सदस्य म पनि हुँ र कुनै पनि विश्वमा चल्ने एनजिओहरू संस्थाहरू नराम्रो हुँदैन, तर संस्था चलाउने व्यक्तित्वहरूको त्यो पोस्टमा बस्ने साथीभाइहरूको जब सोच र विचारहरू गलत भइदियो भने चाहिँ संस्था पनि गलत दिशातिर मोडिन्छ, कुरा त्यति मात्रै हो। र त्यति बेला एउटा आरोप चाहिँ गुरुजुरप्रति के आरोप थियो भने गुरुजुरले गड एन्जलले विशेष राई जातिको संस्कार र संस्कृतिहरू कल्चरहरू मेटाइदियो भन्ने, हराइदियो भन्ने जुन कुरा थियो, त्यसको म सरासर खण्डन गर्न चाहन्छु। उहाँहरूले कति चिजहरू भन्नुभएको कुरामा सही पनि थियो, तर उहाँले जुन यो संस्थालाई सम्झाउने, हेभेन्ली पाथलाई सम्झाउने तरिका थियो त्यो गलत भएको छ। र गुरु हजुर र हेभेन्ली निर्वाणा पाथ जो छ यो चाहिँ कसैको संस्कार संस्कृति मेटाउने पक्षमा छैन, यसले चाहिँ बचाउने पक्षमा छ। जस्तो केवल कि हाम्रो रूढिवादी इभिल कस्टमहरू जे छ, हाम्रो कस्टमरी लहरू जे छ, जति रूढिवादी हाम्रो संस्कारहरू जे छ त्यसमा चाहिँ सुधार ल्याउनुपर्छ भन्ने कुरा त्यति मात्रै हो।
उहाँ लास्ट कहिले आउनु भएको थियो सिक्किम र त्योभन्दा पहिला पनि आउनु भएको थियो कि थिएन? लास्ट कहिले 2016?
2016मा लास्ट आउनुभयो, तर सबैभन्दा पहिला चाहिँ उहाँ चाहिँ पहिला चाहिँ 2000 सालको अगस्त 24 तारिक आउनुभएको थियो।
र जुन प्रोग्राम हुन गइरहेको छ है जोरथाङमा, स्पेसली के हुनेछ त्यो दिन, कस्तो प्रकारको प्रोग्राम हुनेछ?
हजुर, विशेष गरेर अक्टोबर 12 तारिकको दिन हाम्रो परम पूज्य बाल तपस्वी सद्गुरु ओमनन्द मास्टर गड एन्जल गुरु हजुरको विशेष उहाँ उपस्थित रहेर उहाँले सारा सिक्किमका विविध सद्धर्म अनुरागी विभिन्न जनजाति सबैको सिक्किमको हित र भलाइको निम्ति उहाँले एउटा ब्लेसिङ वाङ कार्यक्रम गर्नुहुनेछ र यो कार्यक्रममा एउटा पूजा हुनेछ।
पूजा चाहिँ जो सबै धर्मको गुरुज्यूहरू जस्तो हिन्दू, बुद्धिस्ट, क्रिस्चियनदेखि लिएर मुस्लिम सबै सबै धर्मको जो जो हामी बोलाउन सक्छौँ उहाँहरू सबैलाई को उपस्थितिमा एउटा सर्वधर्म पूजा हुनेछ। र त्यो पूजाबाट विशेष रूपमा त्यो पूजा चाहिँ सिक्किमको सुख शान्तिको निम्ति, सिक्किमको समृद्धिको निम्ति, सिक्किमको भलाइको निम्ति, सिक्किममा सद्धर्म अनुरागीहरू बढेर जाओस्, सत्य प्रेम बढेर जाओस्, हामीमा भेदभावको भावना हटेर जाओस्। त्यसै पनि सिक्किम एउटा यो जात त्यो जात, यो धर्म त्यो धर्म भन्ने एउटा पक्षपातको सिक्किम बनिरहेको छ र त्यो नहोस्, सिक्किम चाहिँ हामी एक हौँ, हाम्रो सारा सिक्किमी एउटा शान्तिको अङ्ग बनौँ भन्ने उद्देश्यले यो पूजा रहनेछ। अनि त्यसपछि
कति दिनसम्म बस्नुहुनेछ गुरु?
उहाँ गुरु हजुर उहाँ 11 तारिक उहाँलाई हामी welcome गर्नेछौँ सिक्किममा। अनि त्यसपछि 12 तारिक उहाँको ब्लेसिङ वाङ प्रोग्राम र 13, 14 हाम्रो एउटा अब निश्चित चाहिँ छैन, तर उहाँको अब जति पनि सिक्किममा धेरै दर्शन भेट गर्ने इच्छुक बनेका छन् उहाँहरूसँग दर्शन भेट भए बार्फत त्यसपछि उहाँ फर्किनुहुनेछ।
Thank you so much. Thank you.
Thank you ma'am, thank you very much.
सहयोगी अर्पण प्रधानको साथमा कविता शर्मा।